हे मेरो भगवान्, मेरो जिन्दगी, what is this यार।
This is a cloth. No, this is your office dress. Office dress. You don't know?
Guys, थाहा छ नि, बिहा गरेर हरेक कुरा सजिलो हुन्छ, थाहा छ नि होइन? कपडा धुनु पर्दैन, खाना पकाउनु पर्दैन, भाँडा माझ्नु पर्दैन होइन?
हजुर। अह, पर्दै पर्दैन। बहुत।
सो गाइज, सबैजनाले बिहा गर्नुहोस् होइन, एकदम सजिलो हुन्छ। कपडा पनि धुनु पर्दैन, भाँडा पनि धुनु पर्दैन, खाना पनि पकाउनु पर्दैन होइन, राति राति कपडा धुनु नि पर्दैन। अब श्रीमतीले मजाले दिउँसो धोइदिइहाल्छ होइन।
अँ।
सो सबैजनाले चाहिँ बिहा गर्नुहोस्, सजिलो हुन्छ, एकदम सजिलो हुन्छ। जो जो बिहा नगरिकन बस्नु भएको छ नि, जो हाम्रो अविवाहित पुरुषहरू, म उहाँहरूलाई चाहिँ सम्पूर्णलाई चाहिँ बिहे गर्न आग्रह गर्न चाहन्छु, किनभने बिहे पश्चातको जिन्दगी बहुत रमाइलो हुन्छ। त्यो तपाईँहरूले पनि महसुस गर्नुपर्छ। सब केही गर्नै पर्दैन क्या, यस्तो सजिलो हुन्छ, यस्तो सजिलो हुन्छ कि बाफरे बाफरे, बस्यो, सुत्यो, उठ्यो, खायो,
खानु पनि पर्दैन होइन, खाना पनि खुवाइदिन्छन् होइन।
खाना पनि खुवाइदिन्छ, कपडा पनि धोइदिन्छ, खाइ यस्तो मजाको जिन्दगी हुन्छ बिहेपछि गाइस। धेरै केटाहरू सबैजनाले बिहे गर, त्यही भन्न चाहन्छु।
मोबाइल।
बिहे गर अनि बिहे पछिको लाइफ अनुभव गर, कसम स्वर्ग पुगे जस्तो हुन्छ हौ तिमीहरूलाई। मैले त अनुभव गरिसकेँ होइन, बाफ्रे बाफ्रे, यस्तो आनन्द छ मेरो जिन्दगी, केही गर्नु परेको छैन। सो गाइज, सबैजनालाई म यही भन्न चाहन्छु, बिहे गर्नुहोस् अनि मजाले उपर खुट्टी लाएर सुतेर खानुहोस्।
मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस्। Okay, bye bye.